बुधबार राजधानीमा आयोजित वर्ल्ड फार्मासिस्ट डेका अवसरमा गरिएको खानाको प्रयोग र नेपालमा न्युट्रासेटिकल वितरण कार्यक्रममा बोल्दै राज्यमन्त्री यादवले मेडिकल कलेजको गलत शिक्षाबारे सरकारको ध्यानाकर्षण भएकाले तत्काल एक्सन लिइने बताउनुभयो।
ड्रग्स एन्ड इक्विपमेन्ट हेर्ने एउटा छुट्टै महाशाखा नै बनाइरहेछौँ, जसबाट चाहिँ यो कुराहरूको अनुगमन नियमन, किनभने मोनिटरिङ र त्यसको चाहिँ पोलिसी मेकिङ यो दुईटा मेन केन्द्र सरकारको भएकोले केन्द्र सरकारले यसको जिम्मा लिनै पर्छ। यो धारणालाई म पनि राख्छु र मेन इम्प्लिमेन्टेसन पार्ट अब स्थानीय र प्रदेशबाट जुन भन्नुभयो अन्यलता छैन।
कार्यक्रममा सरकारले कडा कानुनी व्यवस्था नगरेका कारण अवैध रूपमा औषधि भित्रिने गरेको चर्चा भएको थियो। भारतबाट व्यापारी आफै आएर नेपालमा पढाउने रणनीति नहुँदासम्म जनता ठगिने क्रम नरोकिने पनि बताइएको थियो।
स्वास्थ्यको ग्यारेन्टी राज्यले लिनु पर्यो। स्वास्थ्यमा यी सबै कुराहरू राज्यले जिम्मा लिने हो भने सबै कुराहरू सुल्टेर जान्छ, न बिजनेसको कुराहरू आउँछ न केही आउँछ, सबैले त्यसलाई राज्यले मोनिटरिङ गर्न सक्छ। तबसम्म न त्यो कुराहरू नहुन्जेलसम्म जुन यो जालो छ यो निकै अप्ठ्यारो जालो छ। त्यस कारणले गर्दा हामीले यो जालोलाई फोड्न सक्दैन। हामीले के मात्रै गर्न सक्छौँ भने कोदोको रोटी खानुहोस्, फापरको रोटी खानुहोस्, मकै खानुहोस्।
कार्यक्रममा बारीकै कोदो, फापर, मकै र भटमासमा प्रतिबन्ध लगाएर भिटामिनका नाममा गलाएर बनाइएको खानेकुरा औषधिका रूपमा बिक्री गरिएको, बाख्राको दुधदेखि बारीका खाद्यान्न औषधिका नाममा महँगो मूल्यमा बिक्री गरिएको विषय पनि चर्चा गरिएको थियो। भिटामिनका रूपमा बट्टाको औषधि भन्दा बारीको उत्पादनलाई प्रवर्धन गर्न पनि स्वास्थ्यकर्मीको सुझाव छ।
भोजन र पोषण भनेको खालि क्याप्सुल र त्यो vitamin A, vitamin iron, folic acid मात्रै होइन। ल यति क्यालोरी चाहिँ भए पुग्छ होला भनेर यसमा 2000 क्यालोरी छ, तिमीलाई यति भए पुग्छ, यसमा यति भिटामिन छ, ल यो क्याप्सुल खाऊ अनि जाऊ भनेर भन्यो भने के त्यो हुन्छ र? हुँदैन नि। भोजन चपाउँदाखेरिको जुन आनन्द छ, यसले हाम्रो जुन मस्तिष्कमा प्रभाव पार्ने कुरा छ, यसको जुन सांस्कृतिक महत्त्व छ, त्यसलाई चाहिँ हामीले कुराकानी नगरेर खालि यो न्युट्रियन्टको कुरा मात्रै गर्दाखेरि जुन यो औषधिको रूपमा मात्रै छ, त्यसले गर्दाखेरि चाहिँ समस्या परेको।
नेपालमा भित्रिने औषधि चेक जाँचसँगै तालिम लिएकै भरमा औषधि बेच्न पाउने व्यवस्था अन्त्य गर्न पनि स्वास्थ्य विज्ञको सुझाव छ। क्यामेरामा रमण डंगोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।